के अरे होटेलमा, कञ्चनजङ्घा होटेलमा अरे म चाहिँ त्यहाँ लिडर भएर चाहिँ पुरा हिर्काउनु लायो भनेर चाहिँ आएको थियो, सञ्जालमा हालेको थियो।
नमस्ते।
यति बेला के फेरि पनि हामी तपाईँको साथमा जोडिएका छौँ होइन। आज विशेष गरी देशको बारेमा कुरा गर्न गइरहेछौँ। जेनजी आन्दोलन सेप्टेम्बर 8 जुन छ, एउटा कालो दिन पनि भन्न चाहन्छौँ हामीले, एउटा कालो दिन पनि भन्नुपर्छ त्यो दिनलाई। त्यस पछाडि देशमा एउटा नयाँ परिवर्तन आएको छ, देशले नयाँ मन्त्रीमण्डल पाएको छ, जसमा यति बेला एकदमै चर्चा पनि पाइरहेछ। योभन्दा अगाडि चाहिँ 8 फेल भएका मान्छेहरूले चलाउने देश भनेर चिनिन्थ्यो भने यति बेला चाहिँ सक्षम व्यक्तिहरू, शिक्षित व्यक्तिहरूले देश चलाइरहेछन् भन्ने चर्चा आइरहेछ होइन। यो मन्त्रीमण्डल चाहिँ तपाईँको नजरमा कस्तो लाग्छ, के लाग्छ, अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हुनु त म त्यति राजनीतिक विश्लेषण मान्छे त होइन, तर के हो भन्दाखेरि मेरो अनुभव र मैले देश विदेश अथवा कोही हेरेर अलिकति अनुभव चाहिँ म केही पस्किन चाहन्छु। सर्वप्रथम त यो जेएनजी आन्दोलनमा घाइते भएकाहरूलाई, उहाँ त्यहाँ चाहिँ योगदान गरेको व्यक्तिहरूलाई, देशको लागि आहुति दिएका व्यक्तिहरूलाई मेरो पहिलो उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले जति पनि तपाईँले भन्नुभयो यो मन्त्री गठन भन्ने जेसुकै गठन होस्, तर यो संविधानमा टेकेर गरेपछि यो संविधानले गर्दाखेरि देशमा हुनेवाला केही छैन। पहिलो कुरा आउनुभयो, मलाई थाहा छ, धन्यवाद। मन्त्रीहरू एकदम राम्रा राम्रा एकदम विद्वानहरू आउनुभयो, ठिक छ, तपाईँहरूले जे गर्नुहोस्, तर यो संविधानलाई तपाईँको निलम्बन गरेर नयाँ दृष्टिकोणमा हिँड्नु पर्थ्यो, तर त्यो हुन सकेन। संविधान जस्ताको तस्तै रह्यो। जेएनजीको पालादेखि अब त्यस पछाडि रातारात तपाईँको हुनुभन्दा अगाडि एउटा सेटिङ जस्तो देखियो, अहिलेको भावना हेर्दाखेरि सेटिङ जस्तो देखियो। त्यो सेटिङ चाहिँ तपाईँको फाड्न सकेर हर्क साम्पाङलाई मेयर प्रधानमन्त्री अथवा बनाएको भए हाम्रो यो राष्ट्रपति पनि तपाईँको परिवर्तन हुनुपर्थ्यो। भने देश परिवर्तन गर्नको लागि सबै परिवर्तन हुनुपर्थ्यो, तर त्यो हुन सकेन। मलाई आशा छ जिउको त्युँ छ जस्तो लाग्छ। जति नै तपाईँको पक्रे पनि जे गरे पनि अब संविधानकै धारामा पक्रेपछि दफाहरूले छुन्छ, त्यो दफामा के के लेखेका छन् होइन, त्यो नै चल्ती हुन्छ। त्यसले गर्दाखेरि देशमा त्यति राम्रो स्तरीय हुन सकेको छैन, हुँदैन पनि होला जस्तो लाग्छ मलाई। यो अब अहिले नयाँ बनिएको अन्तरिम सरकारहरू उहाँहरू एकदम राम्रा आयो होलान्, आउनुभएछ, तर देशमा यो संविधानबाट चल्ने होइन, नयाँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हेरियो नि कतिवटा संविधानहरू, 40 सालको हेरियो, 72 सालको हेरियो, तपाईँको योभन्दा अगाडिको 17 सालको, 7 सालकाहरू हेरियो। यसरी हुँदैन। परिवर्तन भन्ने कुरो के हुन्छ भने देश नै परिवर्तन गर्नु छ भने यहाँ जम्मा पक्ष र विपक्ष मात्रै राख्नुपर्छ। यो धेरै बिरालो भयो भने मुसा मर्दैन भन्ने उखान छ। यहाँ चाहिँ सरकार पक्ष र विपक्ष दुईवटा हुनुपर्छ। यो धेरै पार्टी भयो भने पनि देश चल्दैन मेरो चाहिँ भ्यूमा। किनभने तपाईँको सोच एउटा हुन्छ, तपाईँ मन्त्री हुँदा उहाँको पार्टीको सोच अर्कै हुन्छ। पार्टीले देश चल्ने होइन, चलाउने होइन। देश भनेको जो पार्टीको होस् चाहे जे होस्, जनताले भोट दिएपछि त्यो प्रत्यक्ष जनताको लागि काम गर्नुपर्छ, तर त्यो अहिले भइसकेको भएको छैन। त्यसले गर्दाखेरि अहिले हाम्रो जेनजीहरूले गरेको जुन छ उहाँहरूको सोच, मलाई लाग्छ प्रत्यक्ष अब कार्यप्रमुख, देशको प्रमुख, राष्ट्रपिता, प्रधानमन्त्री होला जस्तो अझै मलाई चाहिँ शङ्का लाग्छ। किनभने यो संविधानको व्यवस्थानले गर्दाखेरि यो संविधान बनाएकोमा टेकेर त्यो माथि चाहिँ उभिएर गरेको हुनाले मलाई घातक लाग्छ। यो अझै घातक छ होला।
हेर्दा अझै लडाइँ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब कति अब हाम्रो हर्क साम्पाङलाई बोल्दाखेरि धेरै बोली धेरै बोली भन्छन्, तटस्थ दुरुस्त इमान्दारको साथले बोल्नु भएको हो, मान्छेले बुझेको छैन। गुमचुप हुनुभन्दा फ्रेङ्कली बोलेर काम गर्ने मान्छेलाई त्यही नै हो देशको एकदम उच्च स्तरीय जस्तो लाग्छ मलाई।
जस्तो त मामा यति बेला मन्त्रीमण्डल जति पनि हुनुहुन्छ नि, उहाँहरूको एक खालको तारिफ पनि भइरहेछ क्या। योभन्दा अगाडिको मन्त्रीमण्डलहरूले गर्न नसकेका कुराहरू, गर्न नचाहेका कुराहरू, चाहँदा चाहँदै पनि नगरेका कुराहरू पनि यति बेलाको मन्त्रीमण्डलले गरिरहनु भएको छ होइन। आउने बित्तिकै चर्चामा आउने कामहरू होइन, जस्तो निर्णयहरू गरिरहनु भएको छ, पुनर्निर्माणहरूमा काम गरिरहनु भएको छ।
निर्णय के गरेको होइन, यसो यसो होइन होइन, पुनर्निर्माण त गर्नको लागि त के गर्नुपर्छ आज? जो जो भ्रष्टाचारहरूले कमाएको पैसा छ नि, लुकेको पैसा हो, त्यसले गर्नुपर्छ।
हो त्यो पनि त अनुसन्धान आयोग बन्दैछ होइन।
त्यही त।
अब
अन्त पुनर्निर्माणको लागि अहिले तत्कालै बन्ने होइन क्या, त्यो चाहिँ जब यो भ्रष्टाचारको छानबिन सक्छ, कति कति सम्पत्ति लुटेर राखेको छ त्यो सबै उकालेर यो चाहिँ खर्च भनेर विभाजन गर्नुपर्छ। तर जनतालाई फेरि पैसा उठाउने काम नगर्नु। एक मेरो चाहिँ विचारमा यो चाहिँ गर्नुपर्छ, किनभने यो भ्रष्टाचार छान्नुपर्छ होइन, हो कि? अब यो भ्रष्टाचार छान्ने भन्ने कुरो चाहिँ केमा, यो संविधानको विषयमा अलिकति म छलफल गर्छु, बोल्न चाहन्छु। सर्वप्रथम त अदालत निकाय, अदालतको माथिल्लो निकाय छानबिन हुनुपर्छ। त्यहाँ छानबिन भएर एकदम भ्रष्टाचार नभएको व्यक्तिलाई प्रमोसन गर्नुपर्छ, त्यहाँ न्यायाधीश राख्नुपर्छ, कुनै पार्टीबाट दलबाट नभएको हुनुपर्छ। पहिलो कुरो, पहिलो सबभन्दा भला मुद्दा जाने कहाँ हो भन्दाखेरि त्यहीँ जाने हो। अनि त्यो संविधान टेकेर धारा टेकेपछि त गल्ती भइहाल्छ। संविधान छोडेर नयाँ नेतृत्व गराएर, नयाँ भिजन ल्याएर, नयाँ किसिमको उहाँहरूले बनाएर त्यो चाहिँ उहाँ नेतृत्व चाहिँ पहिले त्यहाँ हुनुपर्छ, पहिले पहिले। त्यस पछाडि बाँकी होइन, जो जसले जे जे गरेको छ होइन, जो जसले के भ्रष्टाचार गरेको होला, के के गरेको होला, त्यसपछि छानबिन गर्दाखेरि चाहिँ बल्ल पर न्यायले न्याय दिन सक्छ। हजुर, पहिले न्याय नै राम्रो गर्नुपर्छ, गठन गर्नुपर्छ, न्याय गठन गर्नुपर्छ, न्यायमा नयाँ मनोनित हुनुपर्छ। उहाँहरूकै यो अहिलेको अन्तरिम सरकारमा पनि पुरानो व्यक्ति हुनु भएन, राष्ट्रपति पनि हुनु भएन, अर्को नयाँ व्यक्ति चाहिन्छ, अनि मात्रै हुन्छ होइन भनेदेखि तपाईँको यो हुँदैन। यो माथिको पुरानो व्यक्ति भएपछि त त्यही अनुरूप त झरिहाल्छ नि, संविधानमा उभिएर काम भएन त यो। त्यसले गर्दाखेरि यो संविधान चाहिँ मलाई जहाँसम्म हुन्छ खारिज तथा अब निलम्बन गरेर त्यसलाई साइडमा राखेर नयाँ योजना गरेर चाहिँ अगाडि भने यस अहिलेको सरकारलाई म मान्छु। तर म अझै शङ्का छ, शङ्खै नै शङ्का छ, हुनुपर्ने व्यक्ति के हो त्यो पनि शङ्कै छ। त्यसले गर्दाखेरि यो शङ्का मात्रै अहिलेको हाम्रो सुशीला वर्तमान अहिले हाम्रो प्रधानमन्त्रीज्यूलाई बधाई पनि छ।
हजुर सर,
तर हजुरलाई मेरो रिक्वेस्ट, प्लिज कृपया गरेर तपाईँले चाहिँ यो संविधानमा छुनु नछुइकन अगाडि बढिदिनुहोस्, त्यसले गर्दाखेरि राम्रो हुन्छ। अब संविधानकै रूप तपाईँले कसम खुवाउनुहुन्छ भनेदेखि चाहिँ म त साह्रै साह्रै मन त चित्त बुझेको छैन। म एउटा जनता हो, जनताको माग त्यही हो, जिएनजीको माग पनि त्यही हो।
भनेपछि मामा अहिले जुन यो सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ, जुन अन्तरिम सरकार, धेरै यो संविधानलाई चाहिँ पूर्ण रूपमा खारेज गरेर नयाँ पुनर्लेखन गर्ने हो कि संशोधन गर्ने भन्ने यहाँको कुरा?
होइन, यो यसो मेरो भने त्यो संशोधन होइन, ऊ तपाईँको संविधानलाई त साइड लाउनुपर्छ होइन। म्यान्डेट के हो? म्यान्डेट मान्छेको भ्रष्टाचार निर्मूल हो होइन। अब पहिलेको संविधानमा त निर्मूल हुन सकेन
तर कानुन त थियो नि त, कार्यान्वयन पो भएन भन्ने कुरा हो नि त।
होइन। कानुन भएर के गर्नु? कार्यान्वयन त्यही त हुँदैन क्या, कार्यान्वयन यी यस्तै चालले
अनि अब यहाँले जुन संविधान पूर्ण रूपमा खारेज गरेर पुनर्लेखन गर्नुपर्छ भनेर भन्नुभयो, अब पुनर्लेखन गर्दाखेरि पनि त त्यही मान्छे हुन्छ भने कसरी कार्यान्वयन गर्छ त?
पुनर्लेखन होइन लु, त्यही त भनेको त त्यो चाहिँ
भनेपछि त त्यो पुरानै कानुन ठिक छ, संविधान ठिक छ, तर कार्यान्वयनको पाटो चाहिँ फितलो भएको कारणले यो समस्या आयो भन्ने होइन र कि कसो
अब यस्तो कार्यान्वयन गर्दा पनि के त संविधान त लेखेको छ नि होइन, फल्नाले यस्तो बदमास गर्यो भने
छ त? त्यही भ्रष्टाचारले कारवाही गर्नुपर्छ भन्ने कुरा त तपाईँको पहिला अहिले जुन पहिलाकै संविधानमा पनि त छ नि, तर अब त्यसलाई खारेज गरेर चाहिँ कस्तो खालको लेख्नु पर्यो त फेरि?
पर्छ भन्ने त छ नि होइन, होइन छ नि, छ नि होइन, छ नि त्यो। एकछिन एकछिन, भ्रष्टाचारलाई के अरे निर्मूल पार्नुपर्छ भन्ने पहिलेमा छ नि, किन भएन त?
छ त। हो, त्यो किन भएन
भनेपछि कुन चाहिँ खारिज हुनुपर्दो रहेछ त?
भनेपछि त फेरि खारेज गर्दाखेरि त के कारवाही गर्नुपर्छ भन्ने।
कुनै त्यसको अर्थ चाहिँ, यसको अर्थ चाहिँ के आउँछ भन्दाखेरि जनताले रोजेको व्यक्ति हुनु पर्यो होइन, पुरा ऊ भ्रष्टाचार नगरेको व्यक्ति हुनु पर्यो, पार्टीमा कुनै पार्टीमा नभएको व्यक्ति हुनु पर्यो होइन, त्यो पार्टीले बनाएको व्यक्ति कुनै फिल्डमा काम गरेको हुनु भएन होइन र? अहिले त तपाईँको त पार्टीको त एउटै एउटा तेन्द्रो पनि छिर्नु भएन। एक स्वतन्त्र, हामी जस्तो स्वतन्त्र व्यक्ति कोही पार्टीमा नछिरेको मान्छे कोही पार्टीमा छिरेको छ भने ऊ चाहिँ पार्टीबाट अवकाश भएको व्यक्ति हुनु पर्यो होइन।
यहाँको विचारमा चाहिँ जुन अहिले संविधान चाहिँ सही छ, तर नेतृत्व गर्ने जुन चाहिँ स्वतन्त्र व्यक्ति भइदिएको खण्डमा चाहिँ निर्बाध रूपमा चाहिँ कार्यान्वयन हुन्छ, कार्यान्वयन भएको खण्डमा भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही हुन्छ, सुशासन देशमा हुन्छ भन्न खोज्नु भएको हो।
खै त अहिलेसम्म कसलाई पक्रेर हाल्यो भने, कसलाई पक्रेर हाल्यो, कति दिन भइसक्यो अहिले?
भनेपछि अझै
खै त अनि, खै त जय त्यो पहिल्यै नियम भइगयो नि यो त अनि।
पनि आशावादी हुनुहुन्न?
खै
भर्खर भर्खर त तपाईँको महिना दिन पुगेको छैन सरकार
होइन, महिना दिन होइन, गर्नुपर्ने काम गर्नु भएको छैन क्या, भएको छैन कि।
हो।
अब हुन्छ कि होइन, अब हुन्छ, हेरौँ न त 6 महिनाभित्र के हुँदो रहेछ।
अब 6 महिनाभित्र त चुनाव, यो 6 महिनाभित्रमा त चुनाव मात्र गर्नुपर्छ भन्ने छ।
चुनावै गर्नुपर्छ भन्ने के छ? होइन होइन, एकछिन एकछिन, चुनाव गर्नु ठुलो कुरो होइन,
अब चुनाव अनि अहिलेको सन्दर्भमा त त्यही ठुलो कुरो छ त।
एकछिन एकछिन एकछिन, होइन, चुनाव गर्नु ठुलो होइन, सबभन्दा व्यवस्थापन गर्नु ठुलो हो। भएको जति पनि गडबडहरूलाई चाहिँ निर्मूल पारेर बल्ल चुनावमा जानुपर्छ।
त्यो निर्मूल पार्नको लागि चाहिँ के गर्नुपर्छ त?
अघि भने नि त
संविधानले पूर्ण खारेज गर्नुपर्छ।
कुनै पनि पार्टीमा भएको व्यक्ति हुनु भएन, त्यहाँ बोलचुस भइहाल्छ, त्यहाँ एकदम भइहाल्छ।
तर अबको चुनावबाट त्यो जुन चाहिँ स्वतन्त्र व्यक्तिहरू अब आउने हो नि त, अबको चुनावबाट आउने हो नि त त्यो स्वतन्त्र व्यक्तिहरू।
होइन, आउने त हो नि त। यो 6 महिना सरकार चाहिँ के गर्ने?
त्यसको लागि पनि त अब स्वतन्त्र व्यक्तिले सर्लक्क ल्याएर सरकारमा सुम्पिने कुरा त आउँदैन होला।
अनि यसो
यसमा पनि जनप्रतिनिधिहरू आउँछन् होला, चुनावबाट म्यान्डेट लिएर आउनुपर्छ होला त। त्यसको लागि त अब यो फागुन 21 गते मिति तोकिएको होला।
हो, मिति त तोकियो 21 गते, फागुन 21 गते तोकियो। तर अब यसमा चाहिँ तपाईँको के हुन्छ भने जबसम्म तपाईँको यो 6 महिनाभित्रमा भ्रष्टाचार अन्त गर्नुहुन्न भने, अन्त भएन भने तपाईँको चुनावमा पनि हाम्रो मान्छे त्यही हो बिचरा, एक महिना के खाउँ भएर छ गरिबी भरे तपाईँको त्यो पैसाले भोट किन्छ किन्छ। मेन त त्यता पो दुःख छ त हजुर, त्यो गरिबी के गरोस् त?
भने यहाँको विचारमा 6 महिनाभित्र चाहिँ भ्रष्टाचार पूर्ण रूपमा निर्मूल हुनुपर्छ भन्ने।
निर्मूल हुनै पर्छ, 6 महिनाभित्र निर्मूल नपारुन्जेलसम्म।
अब फेरि अहिले जुन चाहिँ अन्तरिम सरकार छ, अन्तरिम सरकारको पनि त कतिपय विधि विधानहरूलाई ऐन कानुन बनाएर संशोधन गर्नुपर्ने अवस्था छ यही संविधानलाई।
हो त्यही त
अनि सँगसँगै अहिलेको सरकार, अन्तरिम सरकार चाहिँ फेरि तपाईँको सरकार विस्तारकै क्रममा रहेको छ होइन।
होइन। एकछिन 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 एकछिन, ठिक भन्नुभयो, तर तपाईँले अलिकति बुझ्नु भएको रहेन रहेछ। लडाइँ के को लागि गर्यो त जेनजीले? किन गर्यो लडाइँ भन्दा भ्रष्टाचार निर्मूलको लागि। 6 महिनाभित्र निर्मूल गर्दैन भने कसरी हुन्छ? के को विधान बनाउनु पर्छ? विधान बनायो त त्यसो भने त त्यो लडाइँ पनि त विधानमा के अरे आन्दोलन पनि त विधानमा गोली हान्ने थियो। विधानमा चाहिँ छ त ऊ लडाइँ गर्नु भनेर छैन नि, छ त। अनि अन्तरिम सरकार बसेपछि के गर्नु? विधान टेकेर हुन्छ? विधान बनाएर देश बन्ने हो? होइन नि।
अनि देश
अहिले त तपाईँको त जेएनजीको आन्दोलनले चाहिँ के गरेको छ भनेदेखि चाहिँ यो भ्रष्टाचार निर्मूल हुनुपर्छ, देशमा विकास हुनुपर्छ भन्ने छ नि त होइन। अब त्यो देशको के अरे संविधान विधान चाहिन्छ? चाहिँदैन। पहिले उसले चाहिँ सरकार भएपछि टुक्का त्यो बान्नेहरू पक्रिनेहरू गरिहाल्नुपर्छ क्या। त्यो यस्तो पो उस्तो
अब अहिले जो चाहिँ मेजर पार्टीहरूको लागि उहाँले पक्राउ गरेर जेलमा हाल्ने अथवा उहाँलाई कानुनी कठघरामा ल्याएर कारवाही गर्नका लागि पनि त अहिले यो कानुन संशोधन गरेर कानुनहरू बनाउँदै हुनुहुन्छ, बन्दैछ। अनि त्यसको लागि पनि त पक्रिनको लागि पनि त अब कानुनलाई हातमा लिएर पक्रिने कुरा आउँदैन होला, त्यसको लागि पनि कानुन संशोधन गरेर पक्रेर उहाँहरूले कानुन कठघरामा ल्याउनु पर्छ होला नि त।
र त्यो होइन नि हजुर, एकछिन एकछिन, होइन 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 होइन, यसो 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 यस्तो छ, यस्तो तपाईँको त्यस्तो भनेदेखि त पहिलेको विधान छ कि छैन पक्रिने भने, अनि त्यो खेद्दा के हुन्छ?
छ त, त्यसैको अनुरूप त अहिले के अरे त्यसैको लागि त नि अहिले तयारी हुँदैछ नि त।
खेद्दा के हुन्छ? होइन होइन, सुन्नु न, त्यो खेद्दा के हुन्छ? त्यो पनि नखेद्ने, अनि फेरि विधान बनाउने होइन, संशोधन गर्ने, फेरि यो खालको कुरो किन आयो?
अब पहिलो कुरा त सरकार अब पूर्ण त छैन नि त, कानुन मन्त्री छैन अब होइन।
यसो छ अब होइन, कस्तो कानुनले दिन भन्छ?
कानुन अब उनीहरूको पनि एउटा सरकारी सञ्चालन गर्नको लागि पनि त एउटा निकाय होला नि त। त्यो निकाय नै अपुरो छ भने त कसरी काम गर्छ भन्ने हो।
सबभन्दा पहिले चाहिँ के कस्तो कुरो माग के हो?
माग त त्यही हो, भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने,
अनि निर्मूल गर्ने, अनि त्यहाँदेखि मैले गर्छु भनेर अब प्रधानमन्त्रीज्यू आउनुभएको छ नि होइन,
त्यही त उहाँले
उहाँले त अनुसन्धान के अरे पठाउने हो, टोली पठाउने हो, के के गल्ती गरेको छ त्यो होइन, के अरे तपाईँको शङ्का भयो, म तपाईँलाई एकछिन पक्रेर नजरबन्दी राख्छु, यथार्थ के रहेछ, यदि तपाईँ नराम्रो हो भने तपाईँलाई म जेल हाल्छु भनेर चाहिँ उहाँहरूलाई कटघरमा उभाउनु पर्यो नि त।
त्यसको लागि पनि त प्रक्रिया चाहिन्छ नि त, प्रक्रियामै छ नि त।
खोइ त कस्तो प्रक्रिया भन्नाले फेरि अर्को मन्त्री बनाउनु पर्ने,
त्यसै नै देखिन्छ अहिलेको समयमा त्यस्तै देखिन्छ।
कसरी कस्तो भन्नाले त्यसो भने अब फेरि मन्त्री बन्ने।
अब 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 हेर्नुहोस् है, अब किन त्यो भने अब गृहमन्त्री छ, गृहमन्त्रीको काम के? गृहमन्त्रीले अपराधी पक्राउनका लागि नेपाल प्रहरीलाई खटाउने, अब पक्रेर के गर्ने? कानुन कठघरामा ल्याउनका लागि त कानुन होला नि त। कानुनले पनि त तपाईँको प्रधान न्यायाधीश पनि अहिलेको उसमा होइन, अब कसरी कुन आधारमा मुद्दा चलाउने भन्ने कुरा होला नि त। त्यसको लागि अहिले मन्त्री नै छैन भनेपछि तपाईँको त्यसको लागि पनि त अब अहिले कतिपय विधि विधानहरू संशोधन गरेर सरकारलाई पूर्ण दिएपछि मात्रै लागू हुने कुरा हुन्छ होला नि त, कि त्यतिकै हुन्छ?
पहिलेको पनि त त्यसो भने त त्यो पहिलेको अब फेरि यस्तो छ नि त, त्यो हो भने नयाँ गरेर चाहिँ उहाँहरूलाई पक्रिनुको लागि विधान गर्ने हो भने पहिलेको संविधान चाहिँ किन राखेको त फेरि?
त्यही त, त्यही संविधान छ, तर पनि अहिले सरकारविहीन हो नि त।
त्यही भएर समस्या छ कि।
अहिले यो त काम चलाउ सरकार न हो, काम चलाउ सरकार पनि पूर्ण त छैन नि त। टाउको हात खुट्टामा त हात पूर्ण त मान्छेमा हुनको लागि दुईवटा हात त अनिवार्य भने जस्तै पूर्णताको लागि पनि त उनीहरूको सरकार विस्तार गर्ने क्रममै छ। सरकार विस्तार भइसकेपछि हुने कुरा होला नि भन्ने हो नि।
त्यही त भएर हेरौँ भनेको, अब के गर्छ, के गरेर गर्छ सरकारले। अब उहाँलाई मनोनित गरेर होइन, उहाँलाई मनोनित गरेर चाहिँ यत्रो के अरे बालन शाहज्यूले मनोनित गरेर माथि लानुभयो होइन। अब हेरौँ कसरी चल्दो रहेछ। मलाई जहाँसम्म लाग्छ अलि अप्ठ्यारो जस्तो लाग्छ।
भनेपछि
चाहे विधान जे बनाए पनि ढिलो ढिलो हुँदै चुनाव पनि पछि हुन्छ जस्तो लाग्छ। अनि यसरी ढिलो हुँदै गएपछि अब तात्तातै काम भएन भन्नु खोजेको हामीले। हाम्रो चाहिँ माग के छ भने जनताको माग तात्तातै होइन हेर्न पाऊँ, घटना के हो, त्यो घटना यसलाई पक्री त्यसलाई पक्री हामी होइन,
भन्ने हो। भनेपछि तीव्र गतिमा सरकारले एक्सन गर्नु पर्यो, अलिक ढिलो ढिलो भयो त्यसको लागि।
एक्सन गर्नु पर्यो भन्नु खोजेको। ढिलो भयो पहिले पनि
एक्सन हुँदा हुँदै 4-5 वर्ष बित्यो। अब यो पनि एक्सन त्यस्तै गर्दै बित्यो भनेदेखि चाहिँ अब आखिरी काम त त्यही आयो भन्नेमा हाम्रो मन भएको हो खास। त्यसले गर्दाखेरि अहिलेको सरकारले जतिभन्दा जति छिटो चुनौती धेरै छ,
धेरै चुनौती धेरै छ अहिलेको सरकारले, धेरै चुनौती छ। त्यो चुनौतीले सामना गर्ने क्षमता राख्नु पर्यो र जनताको मन जित्नको लागि पनि अघिल्लो जो सरकार थियो त्यो सरकारभन्दा फरक तरिकाले काम गर्नु पर्यो, होइन त?
म सक्छु भनेर उहाँले गर्नुभएपछि अब यसो छ नि त। अहिले हाम्रो के अरे सरकार चाहिँ भनौँ अहिले प्रधानमन्त्रीज्यू चाहिँ म सक्छु, म यो ह्यान्डल गर्छु भनेर माथि जानुभएको हो होइन र। अनि त्यसले गर्दा 6 महिनाभित्र नै म कम्प्लिट गरेर चाहिँ चुनावतिर लान्छु भनेको हो एजेन्डा त होइन। अब हेरौँ उहाँले त्यो सक्नु भएन भने होइन, तपाईँको भने जस्तै कुनै विधान बनाउनु, कुनै कता संशोधन गर्नु, कुनै कता गरी के गर्नु भन्न यो हल्ला गर्दै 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 हामी समय बिताए हामी बुढो भएर जान्छौँ होइन।
समय बिताउने खेल।
बुढो भएर त्यसै त यो 30-32 वर्ष भयो बहुदल आएदेखिको हेर्दा हेर्दा यो बुढो भइसक्यो, के गर्छन् के गर्छन् भन्दा भन्दै यही गरिसक्यो।
अझै केही पनि भएको छैन होइन?
अनि
अब जस्तो मामा अहिले हामीले पछिल्लो समय अहिले अन्तरिम सरकारको विषयमा भइरहेका गतिविधिहरू, को मन्त्री बने, को के गरे भन्ने विषयमा हामीले धेरै कुरा गऱ्यौँ।
हजुर
अहिले हामी धरानकै हिसाबमा कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा जुन जेनजीले गरेको त्यो आन्दोलनमा यतिखेर चाहिँ व्यक्तिको घरहरू यतिखेर तोडफोड भइरहेको थियो, क्षति भइरहेको थियो।
हजुर
यसको विषयमा चाहिँ जसरी क्षति भयो त्यसमा चाहिँ मेयर हर्कराज साम्पाङकै समर्थकहरूले यसलाई चाहिँ तोडफोड गरिएको, उहाँकै राजनीति छ यसमा भनेर त्यस्ता अडियोहरू पनि लिक भइरहेछ।
हजुर
यसलाई कसरी लिनुहुन्छ मामा?
हजुर। धन्यवाद, प्रश्न साह्रै राम्रो गर्नुभयो। यस्तो छ कि हाम्रो देशमा चलन के छ भने एउटा मान्छेलाई डान्स गर भनेर डान्स गर्न लाउँछ, तर किन पो स्टेजमा निस्केन भन्दाखेरि उसको खुट्टा पक्रेर पर राख्छ क्या। त्यो जस्तै अब मेयर साहबले अब यत्रो गर्नुभएको छ होइन, यो गरेको कामलाई अलिकति उहाँहरूले ढाह गरेर दुश्मनी तरिकाले चाहिँ त्यस्तो सोच्नु भएको हो।
हो,
तर मेयर साहब त्यस्तो होइन। मेयर साहबले भन्नु चाहिँ जो गल्ती गर्छ उसलाई म चाहिँ कारबाही पनि गर्छु, पार्टीबाट हाम्रो उसबाट पनि ऊ आउट हुनुपर्छ, हाम्रो राख्दैन भनेर उहाँले बारम्बार कसम खानु भएको छ।
यो विषयलाई जोड्नु न।
त्यसले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदमै के हो के अरे राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने त त्यो प्रविधि नै हो यो।
जस्तो दादा मामा यस्तो अडियोमा के पनि बाहिरिएको छ भने समीर तामाङ, त्यस पछाडि प्रसाद राई, सत्य घले, त्यसै गरी दिनेश राई, उहाँहरू पनि भ्रष्टाचारी हो भनेर पनि आरोप लगाइएको छ। यो आरोप फेरि बाहिरबाट लगाएको होइन, जो मेयर हर्क साम्पाङज्यूको अभियानमा पहिलादेखि नै सँगै हुनुहुन्थ्यो होइन, मिलन राई, जो अहिले जेनजी आन्दोलनमा तोडफोड गर्नेमा अग्रपन्थीमा भएर काम गरेको, उहाँकै नेतृत्वमा गरेको भनेर उहाँले स्वीकार्नु पनि भएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा हामीले त्यसको क्लिपहरू पनि भेटाउँछौँ होइन।
हजुर
यो नामहरू पनि जोडिएको छ कि जुन चाहिँ मेयर साहबको चाहिँ एकदमै नजिकका मान्छेहरू हुनुहुन्थ्यो, विश्वासिलो पात्रहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम यति बेला भ्रष्टाचार गरेको भनेर चाहिँ यति बेला नाम जोडिरहँदाखेरि यसलाई कसरी लिइरहनु भएको छ?
हजुर। यसलाई चाहिँ म के भन्छु भने नि, यो पहिलो कुरो समीर, सत्य प्रसादहरू काठमाडौँदेखि
हो, यो आन्दोलनमा होइन, भ्रष्टाचारमा चाहिँ उहाँहरूको नाम जोडिएको, भ्रष्टाचार उहाँले गर्नु भएको छ भनेर नाम आइरहेछ।
भ्रष्टाचार के गरेको, केमा भ्रष्टाचार गर्यो अरे, कसको लुट्यो अरे, कहाँ के लुट्यो अरे भ्रष्टाचार, के लुट्यो उनीहरूले, कहाँ कुन विभागमा काम गरेको थियो, कुन मन्त्री विभागमा गरेको थियो उनीहरूले, कहाँ गरेको थियो, के काम गरेको थियो र उनीहरूले भ्रष्टाचार गर्यो? त्यसै अभियोग लाएर हुन्छ? केमा काम गरेको छ र उनीहरूले त के अरे भ्रष्टाचार गर्यो, के काम होइन?
आन्दोलनमा भएको तोडफोड, जसरी घर तोडफोड गर्यो पूर्व मेयरको।
होइन, त्यहाँ त्यो यस्तो यस्तो छ, आन्दोलन गरेर तोडफोड गरेको छ र त्यहाँ पैसा लुटेको छ भन्ने प्रुफ देखाओस् अनि पक्रोस् होइन। तर त्यतिकै त्यो मेयर साहब स्वतन्त्र भन्ने कुरा होइन, त्यहाँ जो पनि हिँड्छ, जो पनि हेर्छ, स्वतन्त्र मात्रै, स्वतन्त्र भनेको के भन्दा स्वतन्त्र मेयरको मान्छे मात्रै हिँड्छ र त्यहाँ सबै जात हुन्छ होइन।
हो,
तर मलाई जहाँ
यो त यस्तो पनि हो नि त, अब एउटा मेयर साहबलाई बदनाम पनि त भइरहेछ नि यो कुराले त होइन?
हो यो मेयरलाई बदनाम गर्नु खोजेको हो है। यथार्थ कुरो के हो भनेदेखि चाहिँ समीरले, सत्य घलेले, प्रसादले, दिनेशले कहाँनिर भ्रष्टाचार गरेको छ, कहाँ गर्यो, केमा गर्यो? रातारात ढुङ्गा बेचेको छ कि होइन, महल बनाएको छ कि, हेरिदिनु पऱ्यो नि त उनीहरूको घरहरू होइन, कि कहाँ के गरेको छ, कहाँ त काठ तस्करी गरेको छ कि कहाँको करोड करोडको टोइलेटहरू ठेक्का हानेर गरेको छ कि होइन, कि कहाँ ठेक्का ठुल्ठुलो गरेर उनीहरूले भ्रष्टाचार गरेको छ कि, कुन चाहिँ विभागमा उनीहरू काम गरेका छन् कि, त्यो पनि त चाहियो नि।
मिलन बान्तावालाई चाहिँ उक्साएको भन्ने छ क्या उहाँहरूले।
हो,
त्यो चाहिँ मिलन बान्तावाला चाहिँ उस्काएको होला।
मतलब जो जो उहाँ
यी नाम जो जो नामहरू आएछन् उनीहरूले चाहिँ अब मिलन बान्तावाला नै उक्साएको भन्ने कुरा पनि आएछ।
अब यसो छ,
प्रमुख योजनाकार चाहिँ उहाँहरू भन्ने कुरा छ।
के अरे होइन होइन त्यो म चाहिँ विश्वास होइन, त्यो लगाएको, म त्यो फत्ती लगाएको हो।
यो जुन तोडफोड गर्न लाउने चाहिँ उहाँहरूको आदेशमा मिलन राईले गरेको भन्ने कुराहरू पनि छ।
मिलन बान्तावालाई चाहिँ तपाईँहरूले आफै छानबिन गर्नुहोस्, तथ्य कुरा निस्किहाल्छ।
यो त मिलन बान्ता हो कि भोइसमा यति बेला सामाजिक सञ्जालमा बाहिर छ।
होइन होइन होइन, त्यो होइन, भोइस सोइसको कथा होइन, पक्रिनु पऱ्यो नि त, कारबाही गर्नु पऱ्यो नि त। यथार्थ के हो अनि बल्ल ओकल्छ नि त, कहाँ भेटेको थियो, कति बेला गयो, के अरे कुन चाहिँ के अरे बिल्डिङमा के अरे हाम्रो समीर पसेको थियो, सत्य घले कुन चाहिँ बिल्डिङमा पसेको थियो होइन, त्यो भन्नु पऱ्यो नि त। त्यतिकै त्यो मिडियामा भनेको भरमा बा चार्जमा थियो कि बा रक्सी खाएको थियो कि बा त्यतिकै त्यो भएको हो कि, अब मलाई पनि मुछिरहेको थियो होइन।
मिना सिंहको पनि नाम जोडिएको थियो।
के अरे मेरो पनि के अरे पर के अरे होटेलमा, कञ्चनजङ्घा होटेलमा अरे म चाहिँ त्यहाँ लिडर भएर चाहिँ पुरा हिर्काउनु लाग्यो भनेर चाहिँ आएको थियो, सञ्जालमा हालेको थियो।
हो।
म भन्छु प्लिज यो अप्रभास कथाहरूलाई यो कोट्याउनु, सुकेको पनि गनाउँछ भने जस्तो यो नकोट्याउनु। हुनसक्छ भने जो व्यक्तिले पक्रेर कारबाही गरोस्, त्यसले तँ बताउँछ, म कसैको लिन सक्दिनँ। म आफै त यस्तो भइरहेछ, राम्रो काम गर्ने मान्छेलाई नराम्रो गर्यो भन्छ होइन र। त्यसले गर्दाखेरि म भन्छु उहाँहरूले त्यो, म चाहिँ भन्छु मेरो चाहिँ भित्र भ्यूमा आत्माले भनेको उहाँहरू चाहिँ निर्दोष होला,
उहाँहरू पनि निर्दोष हुनुहुन्छ। हुन्छ दादा मामा,
किनभने मैले देखेको छुइनँ होइन, भित्री आन्तरिक त मलाई थाहा हुँदैन, तर बाहिरको रूपमा मेरो हृदयले बाहिरको रूपमा चाहिँ उहाँहरू त्यस्तो गर्ने व्यक्ति चाहिँ होइनन्।
हुन्छ दादा मामा, धेरै कुराकानी, राम्रो कुराकानी गरियो है। तपाईँलाई धन्यवाद।